छौँ।
Thank you, Vicky.
हुन्छ, धन्यवाद हाम्रो छिमेकीलाई।
Okay, all right. Well, thank you very much for coming.
धन्यवाद तपाईँहरू यहाँ आउनुभएको लागि।
Really appreciate you, all of you, to be here tonight.
तपाईँहरू आज यो साँझको समयमा आउनुभएकोमा म तपाईँहरूलाई प्रशंसा गर्दछु।
Thank you for, I don't want to call you a pastor. I want to call you apostle.
Apostle.
Yeah.
म तपाईँलाई पनि धन्यवाद, तर तपाईँलाई पास्टर होइन, म चाहिँ प्रेरित भन्न चाहन्छु अरे।
Because this is who you are.
या किनभने यहाँ मैले लेखिरहेको छु प्रेरित 2:42 पद।
You know, when I was on the way to Nepal,
जब म नेपाल आउँदै गर्दै थिएँ, बाटोमा थिएँ,
I know that I'm here for the Full Gospel Businessmen Fellowship International.
मलाई थाहा छ म यहाँ चाहिँ फुल गस्पल बिजनेसम्यान इन्टरनेसनलको लागि आएको हुँ।
What I want to do is to establish the connection of the businessmen in this nation
म चाहिँ व्यापार गर्ने जति पनि दाजुभाइहरू, ख्रिस्टको दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई एकबद्धता गर्न चाहन्छु।
to the businessmen around the world
अनि सबै विश्वभरिका व्यापार गर्ने दाजुभाइहरू पनि एकबद्ध गर्न चाहन्छु।
under the umbrella of Full Gospel Businessmen Fellowship International.
Full gospel businessman fellowship इन्टरनेसनलको छाताभित्र सबैलाई एकबद्धता गर्न चाहन्छु।
But God speak to me when I was on the way down on the plane.
अनि प्लेनमा आउँदै गर्दा जब जसो यहाँ झरेँ, परमेश्वरले मलाई भन्नुभयो, बताउनु भयो,
I want you to put Nepal in the map.
नेपाललाई चाहिँ तपाईँको चित्रमा अथवा तपाईँको नक्सामा राख्नुहोस्।
Because not many full gospel men knows about Nepal.
अनि नेपाल भनेर कतिपय धेरै छन् यो फुल गस्पल 80 देशमा पुगिसक्यो, त्यहाँको लिडरहरूलाई नेपाल भनेकै थाहा छैन।
But I have another question.
अनि मसँग एउटा प्रश्न छ, किन परमेश्वर?
Why God? When I walked in through this room,
अनि जब म यो रुममा त्यहाँबाट भित्र ढोकाबाट भित्र आएँ,
I finally found the answer.
अनि मैले उत्तर पाएँ,
My phone.
मेरो फोनमा मैले उत्तर पाएँ।
The answer is in Acts 2, verse 42.
उत्तर चाहिँ प्रेरित 2:42 पद, जुन चाहिँ हामी यहाँ भित्तामा लेखेका छौँ।
And I'll tell you why.
अनि किन म तपाईँलाई त्यो पनि बताउने छु।
You know, this is the very early church.
यो हामीलाई थाहा छ, प्रेरितहरूले जब पहिलो चर्चहरू सुरु गरेका थिए त्यति बेला कुरा हो।
This is written in the very early church.
यो पहिला प्रेरितहरूले सुरु गरेको चर्चलाई लेखेको थियो।
Today, in Western society, in Australia, in Indonesia, in many places,
आज अहिले चाहिँ जस्तो पश्चिम देशहरूमा, अमेरिकामा, अस्ट्रेलियामा, धेरै जसो ठाउँहरूमा चाहिँ
this model of church no longer exists.
यस्तो खालको एक मन भएर एकसाथ रहेर रोटी बाँड्दै प्रार्थना गर्ने चर्च अहिले त्यो पाउनै सकिँदैन, गाह्रो छ अहिले।
And I want to read you what the continuation of Acts 2:42.
यो प्रेरित 2:42 त्यसपछि के के हुँदै जान्छ भन्ने म अलिकति पढ्छु, तपाईँहरूलाई बताउँछु।
It started like this. They devoted themselves to the apostle teaching and to fellowship,
अनि उनीहरूले ती विश्वासीहरूले लगातार आपसमा भेटघाट गरे, तिनीहरूले आफ्नो समय प्रेरितहरूलाई दिएका शिक्षामा लागिरहन्थे।
to the breaking of bread and to prayer.
सिक्न प्रयोग गरेर तिनीहरूले एकअर्कामा एकसाथ तिनीहरू खाँदै र साथ प्रार्थना गर्दथे।
Everyone was filled with awe at the many wonders and signs performed by the apostle.
अनि प्रेरितहरू तिनीहरू सबै चाहिँ पवित्र आत्माले भरिएर अचम्मका कामहरू तिनीहरूबाट गर्न थाले।
All the believers were together and had everything in common.
सबै विश्वासीहरू एकसाथमा बस्थे, तिनीहरूको सबै कुराहरू साझा थिए।
They sold property and possession
उनीहरूको आफ्नो धन सम्पत्ति उनीहरूले प्राप्त गरेको कुराहरू
to give to anyone who had need.
जसलाई आवश्यकता छ तिनीहरूको लागि दिनलाई पनि
Every day they continued to meet together in the temple court.
प्रत्येक दिन तिनीहरू त्यो मन्दिरहरूमा भेटघाट गर्थे।
They broke bread in their homes and ate together with glad and sincere heart,
तिनीहरूले रोटीहरू भाँच्दै आफ्नो घरहरूमा बसेर आनन्द हृदयले खाने गर्दथे।
praising God and enjoying the favor of all the people.
परमेश्वरको प्रशंसा गर्दै सबै व्यक्तिहरू एकसाथ भेला हुने गर्दथे।
And the Lord added to their number
अनि परमेश्वरले उनीहरूलाई वृद्धि गराउँदै लानुभयो भनेर लेखेको छ।
daily those who were being saved.
अनि प्रत्येक दिन चाहिँ विश्वासीको सङ्ख्याहरू थपिँदै गयो भनेर लेखेको छ त्यसपछि।
I finally understood.
अनि त्यसपछि मैले बुझेँ,
God wanted me to see this.
अनि परमेश्वरले मलाई यही देखाउन चाहनु यहाँ बोलाउनु भएको रहेछ भनेर मैले बुझेँ।
God wanted me to see the fellowship of believer in this house.
अनि परमेश्वरले मलाई यो गर्न देख्नलाई अथवा यो विश्वास म गर्दछु कि यो सबै हामी दाजुभाइहरूको भेटघाट गरेर यहाँ सङ्गति गरेको बुझाउनु पठाउनु भएको रहेछ।
My brother, the apostle,
मेरो दाजुभाइ विष्णु चाहिँ अब प्रेरित हुनुहुन्छ।
he has modeled the church the way the book of Acts.
अनि यो प्रेरितको पुस्तकमा लेखेको चर्चको जस्तै यो पनि स्थापना भएको छ।
This is the model that you don't see In many places in the world.
यो साँच्चै प्रेरितमा भएको यस्तो चर्चको हामीले पश्चिम देशहरूमा अब भेट्न गाह्रो छ, पाउँदैनौँ यस्तो।
And when I come back to Australia, when I go to many nations, I will go to Miami next month. I will tell the world
अनि म अस्ट्रेलिया फर्केर जान्छु, अस्ट्रेलियाबाट यसपछि नै हाम्रो यो कन्भेन्सन, वर्ल्ड कन्भेन्सन मियामीमा हुँदैछ, त्यहाँ जान्छु। अनि यो सबै कुरा म त्यहाँ गएर पनि बताउने छु गवाईको रूपमा।
there is such a thing as the book of Acts 2:48 in Kathmandu.
अनि हेर्नुहोस् त, यो प्रेरित 2:42 देखि 48 सम्म लेखेको त्यस्तो चाहिँ काठमाडौँमा तपाईँहरूले पाउन सक्नुहुनेछ भनेर नेपालको लागि प्रचार पनि गर्नेछु। आमेन।
Amen. Friends, but before we do this,
साथीहरू, हामी अब यो गर्नुभन्दा अगाडि
how did he do that?
कसरी विष्णुले यो गर्नुभयो होला त?
It's written on the verse 38. It's written on verse 38.
यो प्रेरितको 2:38 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यो प्रतिज्ञा चाहिँ तिमीहरू सबैले पश्चाताप गरेर पवित्र आत्माको बप्तिस्मा ल्याऊ भनेर लेखेको छ 2:38 मा।
And it says, Peter replied,
पिटरले यसरी भन्दछन्, पश्चाताप गर अनि बप्तिस्मा ल्याऊ अनि सबै तिमीहरू प्रत्येक येशू ख्रीष्टको नाउँमा
repent and be baptized, every one of you, in the name of Jesus Christ, for the forgiveness of your sin.
अनि तिमीहरू पापहरू क्षमा हुनको लागि।
And this is what he got.
त्यो पाएको कारणले, पवित्र आत्माको बप्तिस्मा पाएको कारणले नै यस्तो हुन सम्भव भएको हो।
And you will receive
अनि तिमीहरूले पाउनेछौ
the gift
वरदान, दान वरदानहरू, पवित्र आत्माले दिने दान वरदानहरू पाउनेछौ।
of the Holy Spirit. The promise is for you and your children,
अनि 39 पदमा तल्लो पदमा हेऱ्यो भने चाहिँ यो प्रतिज्ञा चाहिँ तिमीहरू पछिको अन्य सबै दर सन्तानलाई हो भनेर लेखेको छ।
for all who are far off,
सबैको लागि, जो पछि आउने छन् अथवा अन्य जातिहरू छन् ती सबैको लागि पनि यो प्रतिज्ञा हो।
for all whom the Lord our God will call.
सबै जो जतिलाई हाम्रो परमेश्वरले बोलाउनु भएको छ।
Friend,
आमेन, आमेन।
your apostle has received the Holy Spirit.
किनभने प्रेरित भएको कारणले तपाईँ र हामीले चाहिँ पवित्र आत्मा प्राप्त गरेका छौँ।
If you go around the world, there is nobody that would sacrifice their home the way he sacrificed his home.
उहाँले यो विश्वमा जुनसुकै कुरा गएर हेरे पनि यसरी आफ्नो घरै समर्पण गरेर घरमा चर्च गर्ने मान्छे पाउनु गाह्रै छ।
His home is like your home.
मेरो घर पनि तपाईँ हाम्रो घर जस्तै हो, सबै घर हो।
You walk in and you break bread and you consume and eat together with him.
अनि हामी यसरी घरमा आउन सक्छौँ, दाजुभाइ सङ्गति गर्छौँ, घरमा जान्छौँ, खाना सँगै खान्छौँ, सङ्गति गर्छौँ।
In the Western world, this does not happen anymore.
तर साँच्चै नै हो, व्यक्तिगत जीवन बढी अस्तव्यस्त भएको कारणले पश्चिमी देशहरूमा यो सम्भव छैन नै होला, नभएकै हो।
And I believe
अनि म विश्वास गर्दछु
something is going to happen here.
अनि केही न केही अवश्य आउनेछ।
And it's going to happen through all of you.
तपाईँहरूद्वारा चाहिँ यो पक्का अब नेपालमा केही न केही हुन्छ।
So who has received the Holy Spirit?
को कोले पवित्र आत्मा प्राप्त गर्नुभएको छ, पवित्र आत्मा बप्तिस्मा हुनुभएको छ, हात उठाउनुहोस्।
Wow, all of you. Praise the Lord.
hallelujah, परमेश्वरलाई महिमा भएको होस्।
And do you know how to use it?
अनि तपाईँ हामीलाई थाहा छ अब यसलाई कसरी प्रयोग गर्ने भनेर।
Do you know how to utilize the Spirit in you?
हामीभित्र हुनुभएको आत्मालाई अब हामीले कसरी प्रयोगमा ल्याउने त भन्ने कुरा हामीले हेर्न सक्छौँ।
That is the very reason why we are here.
त्यसै कारणले गर्दा म यहाँ तपाईँहरूको बिचमा अहिले उपस्थित भएको हुँ।